अब आशा गर्ने ठाउँ रहेन। किन भन्दा यो घटनामा यो मैले न्याय नपाउनुको कारण नमालम प्रहरी प्रशासन नै संलग्न छ, नमालम कुनै केही चलखेल छ। 12 बजे लास भेटिएको छ, भोलिपल्ट दैलेखबाट सल्यान पुगेर 11:30 बजेसम्म लास प्रकृति मुचुल्का गर्दा को महिला जाँदैन आफ्नो श्रीमानको लास भेटियो भन्दा बित्तिकै। म यो पनि भन्छु, यही बिहा गर्नुभन्दा अगाडिका जुन सुनहरू हुन्छन् त्यो मेरो हो, बिहाभन्दा पछाडि जोडिएका सुनहरू दुवैजनाको चाहिँ तलबाट मिसिएको हुनसक्छ, ती सुन खोइ भनेर मैले बर्दियाको इपरका मैना पोखरको चाहिँ कोठा खान तलासी गर्ने बेलामा मैले सोधनी गरेको छु। यो छारे रोग र मानसिक असन्तुलन थियो भनेर भन्ने मान्छे को हो? उसले चाहिँ केही निगरानी गर्नु पर्थ्यो कि पर्दैन थियो? म एउटै प्रश्न मैले नेपाल सरकार गृह मन्त्रालयको प्रहरी विभागसँग मैले के अनुरोध गरेको छु भने मेरो छोरो मृत्यु हुनको दिनसम्म 20 गतेसम्म, जेठ 20 गतेसम्म नेपाल सरकारको लागि फिट उसले ड्युटी गरेको छ र मरिसकेपछि मेरो छोरो चाहिँ मानसिक असन्तुलन छारे रोग छ भने त्यस्तो मानसिक र असन्तुलन भएको र छारे रोग भएकोलाई प्रहरी विभागमा जाने ड्युटीमा राख्न मिल्छ कि मिल्दैन? यसको जवाब मलाई चाहिएको छ। र यो हो के त भन्दा यो घटनालाई दबाउनको लागि, अरू केही पनि होइन। र त्यसरी शरीर छिया छिया काटिएका छन्, छातीमा खुकुरीको प्रहार देखिएकै छ, त्यो प्रष्ट घाउ छ, यहाँ टाउकामा त्यत्रो चोट छ, यहाँ करङ भाँचिएको छ, खुट्टाभरि निलडाम छन्, घाँटीमा चारवटा औँला प्रष्ट देखिने गरी डाम छ। त्यो प्रहरी प्रकृति मुचुल्कामा लेखिएकै छ। त्यति गर्दा पनि मैले न्याय नपाउनु, म यो कानुनी राज्यमा अन्याय परेकालाई न्याय पाउनुपर्ने कानुनी राज्यमा मैले न्याय नपाउनुको यो कारण के हो? तिनी शब्दले के बोल्छ भन्दाखेरि ती शब्दका आशय के हुन् भने त कराएर त न्याय पाउन। नेपाल सरकारको प्रहरी विभागमा इलाका प्रहरी कार्यालय मैना पोखर बर्दियामा प्रहरी हवलदारमा कार्यरत थिए र उनको 2075 जेठ 23 गते शारदा नगरपालिका वडा नम्बर 5 को सिरातर जङ्गलमा लास भेटियो भन्ने शब्ददेखि अहिलेसम्म म विवश छु र त्यो घटनाको सत्य तथ्य अनुसन्धान गरेर अपराधी को हुन् भनेर म प्रहरी प्रशासन सल्यान धेरै पटक पुगेँ। मैले त्यहाँबाट न्याय पाउनु त मैले कता छ कता छ, त्यहाँबाट मैले ठुलो मानसिक यातनाहरू पाएँ। त्यसपछि म न्यायको लागि प्रहरी प्रदेश कार्यालय सुर्खेतमा म पुगेँ। त्यहाँ पनि मैले पहिलो चरणमा ठुलो मानसिक यातना पाएँ र मसँग संलग्न भएका मेरा शुभचिन्तक र मेरा आफन्तहरू पनि संलग्न भएको कारणले गर्दा र मैले पछि बिस्तारै भने म एउटा न्याय माग्न आएको पीडित मान्छे र सर बच्चा पाउने पीडा महिलालाई जति थाहा हुन्छ, छोरा मरेको पीडा बाबुलाई त्यति नै हुन्छ। म पीडितमाथि यस्तो किन अपसभ्य गर्दै हुनुहुन्छ भनेर मैले उहाँसँग अनुरोध गरेँ र पछि सबै मेरा शुभचिन्तक र मेरा आफन्तहरूले न्याय माग्न आउँदा यो अपमान किन हो भनेर जब कराइसकेपछि पछि उहाँ अलिकता कुल डाउन भइसकेपछि उहाँले होइन होइन उहाँ न्याय माग्नको लागि आउनु भएको छ, अब न्यायको खोजी गरौँ भनेर मलाई उहाँले भन्नुभयो र त्यसको पनि मैले धेरै समयसम्म बाटो हेरेँ, मैले न्याय पाउन सकिनँ। र मैले मेरो आफ्ना एकजना मान्छेले उहाँको समन्वयको कारणले गर्दा यो रिपोर्टर्स क्लबमा खबर गर्नुभयो र हिजो दिनमा यहाँ आइसकेपछि यहाँका मेरा प्रिय मित्रहरूले तपाईँ आफू लगायत तपाईँका काठमाडौँमा रहेका आफन्तजनहरूलाई तपाईँलाई बोलाउनु होला, भनेर उहाँले भनेपछि मैले यहाँहरूलाई फोन मार्फत यहाँसम्म आउने जुन हजुरहरूका त्यत्रा आफ्ना कामलाई थाँती राखेर पनि समयलाई मध्यनजर गर्दै र समयलाई हेरेर पनि जुन किसिमले मेरो यो शोकको घडीमा यहाँ उपस्थित भइदिनु भयो, यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
के गरेको यार, ट्र्यापमा पारेर।
म अझै पनि विभिन्न न्यायप्रेमी जनसमुदाय, महानुभावहरू र मानवाधिकार कर्मीहरू, पत्रकार बन्धुहरू र नेपाल सरकारका कर्मचारीहरू र प्रहरी प्रशासनलाई म विनम्र अनुरोध गर्न के चाहन्छु भने मेरो त्यो छोराको घटना के कसरी भएको हो, त्यो घटनाको सत्य तथ्य जाने जानकारी बाहिर ल्याइदिनको लागि सबैले सहयोग गर्नुहुनेछ भन्ने त्यो पनि अपेक्षा म यहाँसँग राख्न चाहन्छु। र घटनाको आशयमा म अलिकता यहाँहरूसँग निवेदन गर्दै गएँ। 2075 साल जेठ 17 गते मेरो मृतक छोरा रमेश कुमार थापाको श्रीमती यशोधरा रावल पनि यी दुवैजना यी प्रकार मैना पोखर बर्दियामा श्रीमान प्रहरी हवलदार र श्रीमती महिला प्रहरी जवान त्यहाँ कार्यरत थिए। र 2075 जेठ 17 गते यशोधरा रावलले श्रीमान ड्युटी गएको अवस्थामा श्रीमानलाई जानकारी नगराइकन ऊ माइततिर गएको मैले त्यहाँबाट जानकारी पाएँ। र त्यसपछि ऊ जाँदै गर्दा क्रममा मेरो छोरा र मेरो बुहारीले दाङ जिल्लाको तुलसीपुर रक्षा चौरमा भएकोमा रक्षा चौरमा एउटा घडेरी किनेका थिए आजभन्दा 9 वर्ष अगाडि। अनि यहाँ बर्दियाबाट जाँदै गर्दा त्यो घडेरी बिचमै बिक्री भएछ र 2075 जेठ 20 गते मेरो छोराले दिउँसो 10 बजेदेखि 2 बजेको ड्युटी हालेको रहेछ र एकजना आफ्नो साथीसँग म बिहानको ड्युटी गर्छु र दिउँसो म ससुराले जान्छु, हामी ड्युटी साँठगाँठ गरौँ भनेर बिहानको ड्युटी सकेर ससुराली 20 गते गएको मैले त्यहाँ बर्दिया यी प्रकारबाट थाहा पाएँ। नमालम कुनै किसिमको षड्यन्त्र योजना बनाएर श्रीमतीले फोन गरेर बोलायो, नमालम त्यो घडेरी बिक्री भयो भनेर रिसको आवेशमा मेरो छोरा सल्यान पुगे र हामीलाई त्यो पनि थाहा थिएन। एकैचोटि 2075 जेठ 23 गते 12 बजे हजुरको छोराको लास सिराचौर जङ्गलमा भेटियो भनेर दैलेखकै मेरै जिल्लावासी मेरै आफन्त नातेदारहरूले अनि मेरो छोरो जेठा छोरालाई फोन गरेछन् र लास भेटियो भनेर जाने फोन गरेछन्। मलाई जिल्ला प्रहरी कार्यालय सल्यानले जानकारी गराउनु पर्थ्यो, त्यो पनि गराउन सकेन। र त्यसपछि लगत्तै र मलाई अहिले पनि त्यो कल डिटेल अहिले पनि हुनसक्छ, मलाई एकजना यशोधरा रावलको बहिनी भन्ने नाता पर्ने बहिनी भनेर मलाई भनेको छ। फोन 2:32 फोन आयो, तपाईँ यशोधराको रावलको सासू हो भनेर सोद्धा अँ हो भने मेरो परिवारले, र रमेश थापा हराएका छन् हामी खोज्न जाँदैछौँ भनेर उसले त्यो जानकारी गरेको छ भने 12 बजे नै लास भेटिएको खबर सल्यानमा भइरहेको छ। तर त्यो कुरालाई पनि मैले एउटा शङ्काको रूपमा लिइरहेको छु। र मैले आफ्नो बुहारी यशोधरा रावललाई किन किटानी जाहेरी गर्न खोजिरहेको भन्दा श्रीमानको घटना भइसकेपछि ऊ पनि महिला प्रहरी भएको हुनाले मेरो श्रीमानको मृत्यु के कसरी भयो मलाई शङ्का लाग्छ, यसको सत्य तथ्य छानबिन गरी पाऊँ भनेर जिल्ला प्रहरी कार्यालय सल्यानमा जाहेरी दिनुपर्थ्यो, त्यो पनि भएन। 2 नम्बरमा मेरो छोराको घटना भइसकेपछि उसले सासू ससुरालाई खबर गर्नुपर्छ भन्नु थियो, त्यो पनि भनिन उसले। 2 नम्बर। तेस्रो नम्बरमा 12 बजे लास भेटिएको छ, भोलिपल्ट दैलेखबाट सल्यान पुगेर 11:30 बजेसम्म लास प्रकृति मुचुल्का गर्दा को महिला जाँदैन आफ्नो श्रीमानको लास भेटियो भन्ने बित्तिकै 12 बजेदेखि भोलिपल्ट 11:30 बजेसम्म न उसको श्रीमती त्यो घटनास्थलमा छ, न उसको सासू घटनास्थलमा छ। यिनी कारणले गर्दा मैले किटानी जाहेरी 2075 मैले आफ्नो संस्कार अनुसारले काजक्रिया सम्पन्न गरेर म 2075 असार 7 गते म सल्यानमा किटानी जाहेरी लिएर गएँ र मलाई किटानी जाहेरी त्यहाँ लिन नमानेपछि अनि उहाँले मलाई के आश्वस्त गराउनु भयो भने तपाईँको छोराले दिएको यसमा पर्याप्त मात्रामा जाने पुगिसकेका छ, त्यो जाहेरी 24 गते दिएको जाहेरीले हामी अनुसन्धान गर्दैछौँ, तपाईँ ढुक्क भएर जानुहोस् भनेर भन्नु। मैले त्यसमा पनि मलाई अलिक चित्त बुझेन र मैले पछि उहाँसँग भने, यदि तपाईँ न्याय दिने भए मलाई न्याय दिनुहोस्, म पीडित हुँ, र यदि तपाईँ न्याय दिन सक्नुहुन्न भने मलाई चाहिँ छिटो यसमा निर्णय दिनुहोस्, मलाई चाहिँ अगाडि प्रहरी प्रधान कार्यालय, गृह मन्त्रालय, प्रहरी अनुसन्धान ब्युरो र त्यहाँबाट पनि न्याय पाउन सकिनँ भने अदालतका ढोकासम्म जाने मलाई छिटो निर्णय दिनुहोस् भनेर मैले भने। त्यसपछि न्याय दिन्छु तपाईँलाई, कहीँ पनि जानु पर्दैन भन्नुभयो, हामी फर्क्यौँ। र त्यसपछि यो चरण के भइरहेको छ भनेर म फेरि पुनः असार 22 गते म सल्यान जिल्लाको जिल्ला प्रहरी कार्यालयमा पुगेँ। त्यहाँ पुग्दा उहाँले त्यही कुरा गर्नुभयो। त्यसपछि म साउन 4 गते फेरि सल्यान जाने भनेर म दैलेखबाट हिँडेँ र नेपालगञ्जमा तपाईँ सल्यान गएर केही पनि काम हुन सक्दैन, अब तपाईँ त्यो किटानी जाहेरी जिल्ला प्रहरी कार्यालय र जिल्ला प्रहरी कार्यालयले जाहेरी नलिइसकेपछि एक तहमाथि मुद्दा दिने त्यो ऐनमा भएको हुनाले मैले जिल्ला प्रशासनलाई सम्बोधन गरेर किटानी जाहेरी मैले हुलाक मार्फत सल्यानमा पठाएँ र साउन 6 गते पठाएको मेरो रजिस्ट्री पत्र सल्यानले 21 गते के अरे 19 गते प्राप्त भयो भनेर मलाई जानकारी गरायो, तर त्यो धेरै अगाडि त्यहाँ दर्ता भइसकेको छ। र मलाई 21 गते बिहान 10 बजे मात्रै उहाँ सल्यानबाट मलाई के आयो खबर भन्दा तपाईँ भोलि कार्यालय समय 10 बजेभित्रमा तपाईँको किटानी जाहेरी आयो, तपाईँ यहाँ आइपुग्नुहोस् भनेर भन्ने कुरा भयो। भइसकेपछि मैले सल्यान र दैलेख भनेको अहिले भर्खरै आइसक्ने स्थिति छैन भनेर म त्यहाँबाट मैले त्यो जवाब दिएँ। र मैले अब सल्यानबाट न्याय नपाइसकेपछि प्रहरीको माथिल्लो निकाय प्रदेश प्रहरी कार्यालय सुर्खेतमा म पुगेँ। सुर्खेतमा पुगिसकेपछि मैले पहिलो राउन्डमा त मैले अलिकति मानसिक यातना पाएँ र पछि सबै कुरा मैले भन्दै गइसकेपछि मैले डिआई साहब तपाईँ जे बोल्दै हुनुहुन्छ सल्यानको जिल्ला प्रहरी कार्यालयको कार्यालय प्रमुखले जे बोलेको छ त्यही कुरा बोलिरहनु भएको छ र यो विषयमा मेरो आपत्ति छ मैले भने। त्यसपछि उहाँ अलि पछि जाने धेरै मान्छेहरूको चाहिँ सुनेपछि अब उहाँले न्याय नपाएर आउनुभएको छ, यो न्याय म निश्चित दिन्छु। पूर्व जिल्ला प्रहरी कार्यालयको कार्यालय प्रमुखले के गर्यो के गरेन त्यो कुरा छोडिदिनुहोस्, अब नयाँ त्यहाँ कार्यालय प्रमुख जाँदैछ उसलाई म जिरोबाट जाने अनुसन्धान गर्न लगाउँछु भन्ने कुरा भएपछि म त्यसपछि सल्यानमा कार्यालय प्रमुख कहिले हाजिर हुन्छन् त भनेर मैले कौतूहलताका साथ म बुझिरहेको थिएँ। बुझ्दा बुझ्दै 29 गते हाजिर हुने मैले थाहा पाएपछि म 27 गतेबाट 27 गते दैलेखबाट नेपालगञ्ज, 28 गते म सल्यान पुगेँ। अलिकता मेरा केही साथीहरू किन सल्यानमा एक्लै जाँदा म पनि असुरक्षित हुन्छु कि भन्ने महसुस गरेर मैले गएको थिएँ। र बिहान फर्स्ट आवरमा त्यहाँको कार्यालय प्रमुखसँग भेट भयो र उहाँले एउटा प्रतिबद्धता के गर्नुभयो भने म विगतका कुरालाई म सुन्न चाहँदैन, मेरो कर्तव्य हो भनेर उहाँले भनिसकेपछि मलाई 15 दिनको मलाई अल्टिमेट टाइम दिनुभयो, म जस्ताको तस्तै घटना बाहिर ल्याउँछु भन्नुभयो। र त्यसपछि मैले गृह मन्त्रालय, प्रहरी अनुसन्धान ब्युरो र प्रहरी प्रधान कार्यालय अपराध अनुसन्धान महाशाखामा मैले आफ्ना दुःखका र पीडाका कुरा लेखेर पठाइसकेका थिएँ र त्यो पत्रहरू अहिले प्रदेश कार्यालय र सङ्घीय इकाइ कार्यालय नेपालगञ्ज र चाहिँ सल्यानमा पनि पुगिसक्यो र त्यसले पनि अलिकति केही मलमपट्टि लाउँछ कि भन्ने मैले आशा गरेका थिएँ। तर मैले अब आशा गर्ने ठाउँ रहेन, किन भन्दा यो घटनामा यो मैले न्याय नपाउनुको कारण नमालम प्रहरी प्रशासन नै संलग्न छ, नमालम कुनै केही चलखेल छ। त्यस कारणले फेरि पनि मैले न्याय पाउँदैन। अब म एकचोटि गएर काठमाडौँमा मेरा न्यायप्रेमी जनसमुदायहरू, आफन्तजनहरू, मेरा शुभचिन्तकहरूलाई हारगुहार मागेर म न्यायको अपिल गर्छु भनेर म यहाँसम्म आइपुगेका हुँ। र अरू घडेरीहरू बिक्री भएका छन्। म यो पनि भन्छु, यही बिहा गर्नुभन्दा अगाडिका जुन सुनहरू छन् त्यो मेरो हो। बिहाभन्दा पछाडि जोडिएका सुनहरू दुवैजनाको चाहिँ तलबाट मिसिएको हुनसक्छ। ती सुन खोइ भनेर मैले बर्दियाको इपरका मैना पोखरको चाहिँ कोठा खान तलासी गर्ने बेलामा मैले सोधनी गरेको छु र पछि अन्तिममा गएर प्रहरीको दबावबाट मैले धरौटी राखेको छु भन्ने भयो। र सल्यान जिल्ला प्रहरी कार्यालयमा म प्रति भएको र बर्दियामा भएको त्यो घटना पनि म जानकारी गराउन चाहन्छु। मेरा आफन्तजन र जिल्ला प्रहरी कार्यालयका कार्यालय प्रमुख बसिरहनु भएको छ। मैले यति मात्रै सोधेँ, जिल्ला प्रहरी कार्यालय सल्यानको निमित्त कार्यालय प्रमुखले यस्ता विज्ञप्ति दिन मिल्थ्यो कि मिल्दैन थियो? अनि यसले मलाई चाहिँ बडो सशङ्कित गराइरहेको छ। र यदि जिल्ला प्रहरी कार्यालय सल्यानको निमित्त प्रमुख कार्यालय प्रमुखलाई यो छारे रोग र मानसिक असन्तुलन थियो भनेर भन्ने मान्छे को हो? उसलाई उसले चाहिँ केही निगरानी गर्नु पर्थ्यो कि पर्दैन थियो? अर्को आदरणीय म यहाँहरू, मैले यो सुर्खेतमा पनि बोलेको छु, म भोलि सडकमा पनि बोल्नेछु, म जहाँ पनि बोल्नेछु। म एउटै प्रश्न मैले नेपाल सरकार गृह मन्त्रालयको प्रहरी विभागसँग मैले के अनुरोध गरेको छु भने, मेरो छोरो मृत्यु हुनको दिनसम्म 20 गतेसम्म, जेठ 20 गतेसम्म नेपाल सरकारको लागि फिट उसले ड्युटी गरेको छ र मरिसकेपछि मेरो छोरो चाहिँ मानसिक असन्तुलन छारे रोग छ भने त्यस्तो मानसिक र असन्तुलन भएको र छारे रोग भएकोलाई प्रहरी विभागमा जाने ड्युटीमा राख्न मिल्छ कि मिल्दैन? यसको जवाब मलाई चाहिएको छ। मैले पनि अलि त कानुन त मैले पनि हेरेको छु नि भने यो विषयमा मैले सल्यानबाट मैले त्यो अहिले मलाई एउटा पुराण हुनेछ, श्रीमद् भागवत पुराण हुनेछ। सल्यानको पूर्व कार्यालय प्रमुख र मैले नामै किटाएर भन्छु, कार्यालय प्रमुख भरतबहादुर विक र इन्सपेक्टर प्रेमशङ्कर चौधरीले मलाई यतिसम्म पीडा दिए, यतिसम्म पीडा दिए कि मैले त्यो भनेरै साध्य छैन। र यो हो के त भन्दा यो घटनालाई दबाउनको लागि, अरू केही पनि होइन। र त्यसरी शरीर छिया छिया काटिएका छन्, छातीमा खुकुरीको प्रहार देखिएकै छ, त्यो प्रष्ट घाउ छ, यहाँ टाउकामा त्यत्रो चोट छ, यहाँ करङ भाँचिएको छ, खुट्टाभरि निलडाम छन्, घाँटीमा चारवटा औँला प्रष्ट देखिने गरी डाम छ। त्यो प्रहरी प्रकृति मुचुल्कामा लेखिएकै छ। त्यति गर्दा पनि मैले न्याय नपाउनु, म यो कानुनी राज्यमा अन्याय परेकालाई न्याय पाउनुपर्ने कानुनी राज्यमा मैले न्याय नपाउनुको यो कारण के हो? यसरी पनि यो लोकतन्त्र रहला त? जता हेऱ्यो जता हेऱ्यो जाने अन्याय अन्याय मात्रै छ। र मैले काहीँ कतै मेरा ती शब्दले पनि मलाई तिनीहरूले प्रहार गर्न खोजेका हुन् कि। र म यहाँहरूसँग एउटा निवेदन गर्न चाहन्छु, आजको पत्रकार सम्मेलनबाट यो राज्यले पनि राज्यको कानमा पनि घचघचाउनेछ र मैले न्याय पाउनेछु। यदि पनि पाउन सकिनँ भने म विश्वस्त छु, आज देश पुरा उर्लमान भइसकेको छ। निर्मला पन्तको घटनाको विषयमा हुँदा त सिनको भाँचिएको छैन भने मैले न्याय पाउँछु भन्ने मैले आशा। तर म यहाँहरूसँग भन्छु, यहाँ कतिपयले पनि भन्छन् होला, मैले यो शब्द जिल्ला प्रहरी कार्यालय सल्यानमा बोलेको थिएँ, आज पनि म अलिकति बोलाउँ कि नबोलाउँ भनेर। यदि मैले न्यायको ढोकाबाट न्याय पाउन सकिनँ भने हामीले यो कुरा सत्य हो, भोलि म देखाएर पनि छोड्छु, यदि भएन भने मैले त्यसलाई मान्ने पनि छैन। र मैले प्रत्येक महिनाका दुई वर्षको दुई पटक मैले मानव मुठी उठाएका मैले पनि मानव पुजेका छन्। त्यो मानव पुजेकालाई मैले जाने भक्कल गर्नु पर्यो भने डिएसपी साहब अपराधी र जाने यो घटनालाई दबाउनेलाई मेरो आँगनका ढुङ्गा चपाउने बनाउने सक्नेछु भन्ने बेलामा उहाँले मलाई कुर्सीबाट उठेर के भन्नुभयो, बढ्ता कुरा गर्छस्, देउताको कुरा गर्छस् बोल्नुभयो उहाँले। र म एउटा सेवा गराइ हुँ, पीडित हुँ, न्याय माग्न गएको थिएँ, तँसम्म शब्द बोले। त्यस कारणले तिनी शब्दले के बोल्छ भन्दाखेरि ती शब्दका आशय के हुन् भने तँ कराइरह, तँ न्याय पाउन भन्नुभयो। अब देशैभरि प्रहरी प्रशासन यस्तै किसिमले हुने हो भने हामीले शान्ति, अमन चैन, सुरक्षाको प्रत्याभूति कसरी गर्ने? मैले देशैभरि भन्न मात्र भने होइन, भने जुन औँलामा बिष लाग्छ त्यो औँलो झर्नुपर्छ भन्ने मेरो मान्यता हो। सल्यानको प्रहरीले गरेको ममाथिको अन्यायको कारवाही हुनुपर्छ भन्ने मेरो माग। मैले देशभरि, म यहाँ अहिले हेडक्वार्टर पनि होला, म त्यो भन्न खोजेको थिएँ। सल्यानले मलाई जुन किसिमको पीडा दियो, मलाई दन्किएको आगोमा जुन होम्न खोज्यो, त्यो सजाय चाहिँ त्यहाँको प्रहरीले भोग्नुपर्छ भन्दै माग दाबी राख्दै र ती अपराधी छिटोभन्दा छिटो अपराधी पहिचान गरी र अहिलेसम्म त्यो घटना दबाउनमा प्रयत्न गर्ने त्यहाँको प्रहरी प्रशासनलाई कारवाहीको माग राख्दै म यहाँहरूसँग
तपाईँको छोरा छ नि, तपाईँको छोरालाई तपाईँले भन्नुभयो बुहारीलाई किटानी जागिर दिएको छु भन्नुभयो नि।
मैले किटानी
तपाईँले भन्नु खोजेको सुन्नु, तपाईँले भन्नु खोजेको तपाईँको बुहारीले नै छोरा मारो भन्नुहुन्छ हो?
हो
बुहारी र सासूको मिलोमतोमा भयो।
मेरो मतमा।
www.fewatimes.com.